सो गाइज, मैले चाहिँ हिन्दी डबमा मेरो भ्लग अपलोड गर्ने सोच बनाएको छु।
ट्विटरमा काका पसल लिएर गएर यसलाई झोलाभित्र हालौँ होइन। झोलामा नि यहीँ पैसा सुइसा हजार हजारको छ, म जस्तो धनीको छ र।
मादल। So guys, good afternoon, welcome back to my new vlog होइन। सो तपाईँहरूलाई आजको मेरो भ्लगमा स्वागत छ। जस्ट अहिले चाहिँ बजिरहेको छ दिउँसोको 1। म चाहिँ अहिले घरमै छु। बिहान कलेज गएर आएर दिउँसो यहाँनिर जस्ट रेस्ट सेस्ट गरेर मैले चाहिँ भर्खर भ्लग स्टार्ट गरेको छु। सधैँभरि चाहिँ मैले त्यो कलेज गएको आएको भनेर कति हाल्नु भनेर आज चाहिँ मैले घरको भ्लग बनाउनेवाला छु। म सधैँ बिहान मर्निङमा कलेज गएँ। सो गाइज, म चाहिँ अनि सो गाइज अब हाम्रो चाहिँ यहाँ सर नि आउनु भइसक्यो। सो गाइज अब मैले चाहिँ होमवर्क नै गरेको छैन। सो गाइज, अब पवनले यस्तो गरेछ, सो गाइज समेकले यस्तो गरिरहेछ भनेर त्यो कति भन्नु भनेर आज चाहिँ हल्का फरकवाला कन्टेन्ट बनाएको छु मैले। चट्ट जस्ट अहिले चाहिँ म यहाँ सुतेर उठिरहेको छु होइन। अहिले 1 बजिरहेको छ, बाहिर घाम बवाल चकाचक चम्किरहेछन्। त्यो यो बाहिर यस्तो घाम लाग्छ तर यहाँ जान्न मन लागेको छैन, त्यही पनि मैले चाहिँ जानुपर्ने हुन्छ यस्तो घाममा नि। पवन चाहिँ यहाँ पछाडि सुतिरहेछ मस्त। केटो चाहिँ यहाँ सुत्ने दिउँसो मस्त। केटाहरू बिहान कलेज गएर आएर अलिकति खाना खाएर चारो खाएर दिउँसोभरि मस्त स्लिपिङ मोडमा हुन्। त्यही हो। तर म नि धेरै जस्तो सुतेँ। अहिले चाहिँ भ्लग बनाउन उठिरहेको छु म। चट्ट लाएर बाहिर घाममा मस्त जाने, त्यसपछि यताउति घरको अवस्था हेरौँ होइन। सो गाइज, म चाहिँ अब आफ्नो कोठामा जान लागेको। त्यहाँनिर चाहिँ अब यहाँनिर भन्दा हल्का शीतलै हुन्छ, त्यही भएर त्यहाँनिर आफ्नो कोठामा चलिदिइहाल्यो। सो गाइज, जस्ट अहिले चाहिँ म चाहिँ नुहाइधुवाइ गरेर चट्ट लाएर कलेज ड्रेस, त्यसपछि अरू आउट लुगा नि त्यो मेरो धुनुपर्ने, ती लुगा धोएर जस्ट म चाहिँ अहिले यहाँ घाममा बसिरहेको छु। घाममा बसिरहेको छु नभनौँ होइन, तपाईँहरूले मलाई बौला भन्नु होला, यस्तो तातो घाममा नै बस्छु भनेर। घाममा बसिरहेको होइन, म चाहिँ भ्लग बनाउनु धारातिर आइरहेको छु। घरतिर सबजना बसिरहेको छन्। फेरि मलाई यो जान्ने भएछ, त्यो फेरि गर्लफ्रेन्ड सब बोल्न थालेको छ, मोबाइल ठडाएर भन्छ, मलाई थाहा छ। त्यही भएर म जस्ट धारातिर आएर चाहिँ भ्लग बनाइरहेको छु। यहाँ चाहिँ कोही मान्छे हुँदैन त्यति, त्यही भएर घरकाले बुझ्दैन नि त। अनि भ्लग बनाएर युट्युबमा हाल्छेपछि पछि गएर फ्यान फलोइङ पहिचान बढ्छ, पैसा आउँछ भनेर त्यो नबुझेपछि जबसम्म बुझ्दैन तबसम्म मैले यो यस्तै लुकीछुपी नै भ्लग बनाउनुपर्छ। तर केही छैन, एक न एक दिन त अवश्य बुझ्छन्, त्यही हो कुरो होइन। जस्ट म चाहिँ यहाँ धारातिर आइरहेको छु। तर जे भए पनि नुहाइसकेपछि बबालै मजा आउँछ कि मलाई चाहिँ त्यति कुरो थाहा छ कि भित्र यहाँ बाहिर चाहिँ तातो एसी चले जस्तो छ, यहाँ बाहिर चाहिँ यस्तो तातो छ कि तातो गरम गरम छ, अनि भित्र चाहिँ हल्का फुल्का फ्यानको हावा चल्छ, अलिअलि चिसो छ। सो जस्ट मैले छरेको मकै नै उम्रिन थालिसक्यो गाइज होइन। त्यही कुरो जस्ट मैले 3-4 दिन लाएर छरेको मकै उम्रिसक्यो, देख्न सक्नुहुन्छ। गोडिन राखेको छु धमाधम। यहाँनिर फाइनल गरेको चाहिँ यो यहाँबाट यतातिर देख्न सक्नुहुन्छ, यहाँबाट सब देखिया खेत जति हमारा है अपन का है, जस मेरै भनौँ न, अब मेरै काकाहरू, मेरो चाहिँ यो पारिपट्टि मात्र हाम्रो चाहिँ मेरो बाउले किनेको चाहिँ यो पारिपट्टि खेत चाहिँ हाम्रो प्राइभेट हो होइन। त्यो यता पारिपट्टिको चाहिँ अब हजुरबाउको अंश हो, त्यही हजुरबाउको अंश थोरै हाम्रो मेरो बाउलाई नै अलिअलि आउँछ, थाहा छ मलाई। त्यही हो कुरो। अब मकै सकै उम्रिसकेँ। अब पारिपट्टिको मकै चाहिँ आज गोडेको हो हाम्रो यो पारिपट्टिको खेतको चाहिँ, यो पारिपट्टि खेतको चाहिँ आज गोडे, यो खेतको चाहिँ गोड्न बाँकी। धमाधम गोडाउँछन् मलाई थाहा छ। तर जस्ट के हो भन्दाखेरि म चाहिँ मकै त्यति गोड्दिनँ, अरू चाहिँ गोड्छन् होइन। त्यो मेरो काम भनेको अब जुन दिन पानी पर्छ त्यो दिन अब बारीसारी यताउति जोतिने, त्यति हो। खासमा यति यो खेत काम, यो खेत सेतमा मकै सकै गोड्ने काम त्यति म गर्दिनँ। मकै गर्ने रोपा गर्ने काम त्यस्तो हुँदैन होइन। म अर्जी काम के हुन्छ भने भ्लग बनाउने, तपाईँहरू देखाउने, त्यसपछि अनि जे छ नयाँ कन्टेन्ट त्यही बनाउने, त्यही हुन्छ। अहिले त हावाले गर्दाखेरि साउन्ड नै कस्तो क्यार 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 आइरहेको छ, मलाई आइरह होला, मलाई थाहा छ होइन। जस हावा आइसकेपछि अब त्यही एन्ड्रोइड फोनमा क्यार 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 आइहाल्छ साउन्ड। समस्या त्यही छ। अब आइफोन किन्ने त दाम छैन, गाँठ छैन, बिजनेस सिजनेस टाँटपल्टी छ, कहाँको बिजनेस भन्नु टाँटपल्टी होइन। मोबाइल त लोन लिएर म चलाइरहेको छु। मोबाइलको यहाँ यो नेपाल टेलिकमबाट मैले कर्जा लिएको मात्र 100 रुपियाँ भइसक्यो। त्यो कर्जा कहिले तिर्ने हो? कर्जा तिर्ने सुक्को राम गाँठ पैसा छैन। जस्ट अहिले चाहिँ हामी सुतेर उठिसक्यौँ होइन। म चाहिँ भर्खर यहाँ उठिरहेको छु। अहिले 4 नै भइसक्यो, 4-5 बज्न थालिसक्यो। हामी चाहिँ 6-7 बजीसम्म सुत्दिनु सोध्थ्यो, तर घरकाले सुत्न दिएनन् कि, ढोका ठटाएर औडै गरिदिने। त्यही भएर मस्त सुतिरहेको थियौँ हामी चाहिँ। म चाहिँ नुहाएर ओहाएर आएर यहाँ मस्त सुत्दै कि यहाँ फ्यान मस्त हावा आइरहेको थियो होइन। फ्यानको हावा आइरहेपछि अनि जागो यस्तो मस्त निद्रा लाग्ने कि आहा हा, गर्मीमा जितना चाहिए उतना सुत्न मजा आउने कि, जति सुत्यो उति मजा आउने। सो गाइज, हाम्रो घरका चाहिँ अरू चाहिँ मकै गोड्न गएर छन्।
हामीलाई पनि त्यही भएर उठा होला नि सायद यतिखेर होइन, तर उठाउने बेला नि भयो भने 5 बज्न थालिसक्यो, 4:30 हुन भइसकेछ। त्यही अरू चाहिँ मकै गोड्ने चाहिँ अब हामी चाहिँ जस्ट यहाँ उठिरहेको छौँ, यसो मुखसुख धोएर फ्रेस भएर हामी खेततिर लागिदिन्छौँ होइन। अहिले राति नै भइसक्यो होइन, अहिले चाहिँ ठ्याक्कै रातिको घडी भने ब्याट्री छैन, कहाँ हेर्नु र मोबाइलमा हेर्थेँ म। रातिको त्यही 6-7 बज्न थालिसक्यो, 6:30 जस्तै बज्न थालिसक्यो। अब चाहिँ मैले मादल बजाउने सिप सिक्ने सोच गरिरहेको छु, सिप सिक्ने वायरिङ सिकेर के कहाँ चाहिँ अब म मादल बजाउने सोच गरेर मैले मादल ल्याइसकेको छु, देख्न सक्नुहुन्छ मादल। यो मलाई बजाउनु चाहिँ थोप्पो छिट्टो केही आउँदैन, त्यही भएर मैले यसलाई सिक्न मादल नै लिएर आएर राखेको छु होइन। जस्ट अब यसलाई चाहिँ म यहाँ झुन्डाइदिन्छु, यहाँ माथि यसको खरी झर्दैन भनेर सेफ्टीको लागि यसलाई यहाँबाट म काटी नै मैले एउटा ठोकिदिइसकेको छु यहाँनिर, त्यही भएर यसलाई म यहाँनिर यस्तो मस्त झुन्डा राखिदिन्छु, मादल झुन्डा राख्छु होइन। यसलाई हेरेर मात्र मलाई बजाउनु त आउँदैन, त्यसमा मैले बजाउनु सिक्नुपर्ने हुन्छ, म छिटै सिक्छु यो नि। त्यही हो, अब जस्तो राति भइसक्यो, मैले लेख्न पनि थाल्थेँ यहाँनिर, देख्न सक्नुहुन्छ। मोबाइलको कभर चाहिँ त्यहाँनिर टेबल सिल्भर त्यतातिर छ, भित्तातिर यताउति बजार छ यहाँनिर चाहिँ मन्थली। ओहो यार, यो ट्युटर मन्थली लिएर गएर यसको यहाँभित्रको तार चुड्या छ यो ट्युटरको, यो तार जोडाउँछ यो ट्युटरमा, कहाँको पसल लिएर गएर यसलाई झोलाभित्र हालौँ होइन। झोलामा नि यहीँ पैसा सुइसा हजार हजारको छ, म जस्तो धनी को छ र, कोही छैन नि, मभन्दा धनी त कोही छैन नि, बिना चौधरी नै छैन मभन्दा धनी त। त्यही हो। अब यहाँबाट एउटा उनी चाहियो थियो मेरो, यो स्विचमा नि तार चुडेको छ, स्विचको नि तार जोड्नु पऱ्यो थियो, त्यो कहाँ कहाँबाट अहिले लिएर जाँदाखेरि यो दुइटै एकैचोटि लग्छु होइन, म तार जोडिदिनु भनेर। त्यही भएर राति भएपछि यहाँनिर चाहिँ हामीलाई इकोनोमिक्सको बाबाले पढ्न दिएको छ, तर मैले चाहिँ पढाएको छैन, म त्यस्तो खास पढ्ने खालको विद्यार्थी होइन नि त, त्यही भएर मैले चाहिँ त्यस्तो केही पढेको छैन। मेरो ओछ्यानको हालत नै देख्न सक्नुहुन्छ, बिस्ताराको हालत, तन्ना सन्ना झिकेर एउटा तन्ना यहाँ छ, एउटा तन्ना त्यहाँ मुनि छ, यत्तिकै फालिदिइरहेको छ। मैले स्त्री नि यहीँ फालिदिइरहेको छु, देख्न सक्नुहुन्छ, स्त्रीलाई नि मैले यहीँ फालिदिइरहेको छ। त्यही हो, मैले चाहिँ एउटा बवाल सोच बनाएको छ गाइज, के भन्नुहुन्छ भन्दाखेरि चाहिँ मैले के हिन्दी डबमा भिडियो बनाऊँ त एउटा भ्लग दुईवटा भ्लग, प्लिज कमेन्ट गरिदिनु होला के बनाऊँ कि नबनाऊँ भनेर। मैले सोचिरहेको छु भोलिको भ्लग हिन्दी डबमा जाओस्, भोलि नभए पर्सि नभए न्यू कोर्सीको भ्लग चाहिँ पक्का हिन्दी डबमा आउँछ गाइज। कृपया कौन कौन से इंडिया से कमेंट करो, हम हिंदी में ब्लॉग डालते हैं गाइज। अब चाहिँ जस्ट यहाँ बसिरहेको छ त्यत्तिकै, गर्मी नि हल्का फुल्का हुन्छ। भोलि चाहिँ मैले बिहान सबेरै जानुपर्ने हुन्छ। म चाहिँ के गर्छु भन्दाखेरि चाहिँ ठ्याक्क म बिहान मर्निङमा भ्लग अपलोड गर्छु नि, तपाईँहरूलाई थाहा नै होला, त्यही तपाईँहरूलाई थाहा, रेगुलर भ्युवर हुनुहुन्छ भने थाहा छ होइन। तर म बिहान मर्निङमा अपलोड गर्छु, बिहानै के बिहानै जति सक्दो छिटो भ्लग अपलोड गर्न खोज्छु, त्यसमा हल्का भ्युजमा इन्क्रिज हुन्छ भन्ने आशा छ होइन। त्यही भएर बिहानै भ्लग अपलोड गर्दाखेरि म राति नै भ्लगको कार्यक्रम रातभरि एडिट गरेर सुत्दाखेरि जहिले त्यही 12 11 12 चाहिँ जहिले बजिरहेको हुन्छ। त्यही भएर मसँग चस्मा पनि छ, तर जस्ट म चस्मा चाहिँ पहिले पहिले किनेको होइन काठमाडौँ जाँदाखेरि मैले, तर अझै खास लाउँदिनँ। अहिले चाहिँ म लाएर बनाइरहेको छु। अहो हम फ्यान्सी होइन र, मलाई लाग्छ चकाचक देखिरहेको छु होला म, तर म खास लगाउँदिनँ यो चस्मा चाहिँ, मेरो आँखै त्यत्तिकै काफी छ, म दुइटा आँखा थप्न चाहदिनँ, त्यही भएर यत्तिकै चस्मा म त्यति नलगाइकन एडिट गर्छु। रातभरि एडिट गरेर दिउँसभरि तपाईँहरूलाई बनायो, रातभरि एडिट गरेर तपाईँहरूलाई देखाएँ, मेरो कामै भने त्यही हो। त्यो सुत्ने ठाउँ नै कहिले फिक्स हुँदैन, कहिले यो खाटमा सुत्दिन्छु यो बिस्तारामा, कहिले यो खाटमा सुत्दिन्छु, यो खाटमा चाहिँ झुलसुल नि छ, यो चाहिँ मैले खुस्काएर राखिदिएको छ, त्यसलाई अलिक त्यत्तिकै खुस्काएर म फ्याङ पार्दिनँ क्या त्यो, जहाँ मलाई खास त्यस्तो झोल मेरो नामको मात्र हुन्छ, त्यसभित्र मच्छर सच्छर मस्त रमाइरहेको हुन्छ। यहाँ फ्यान नि छ, म हावा खाँदै सुत्दिन्छु मस्त। त्यही हो, म जता गए नि यस जता गए नि हल्का फुल्का फ्यान चाहिँ हुन्छ है, कोठै पछि फ्यान चाहिँ छ हाम्रो घरमा। त्यही हो, अब जस्ट अब मैले पढ्नु नि पर्ने हुन्छ, पढेको पनि छैन मैले, पढेन भने बुढाले मेरो गाँड मारिदिनु खोज्छ, गाली गर्छ। त्यही हो, मैले यहाँ चट्ट लाएर सर्ट नि धोएको थिएँ दिउँसो, यिनीहरू मैले यत्तिकै फालिदिइरहेको छु यहाँनिर। भोलि गएर म यिनीहरूलाई यत्तिकै लाएर हिँडिदिन्छु, मलाई त्यस्तो बालै लाग्दैन। ह्यान्डसम बनेर जानु पनि मलाई आवश्यकै छैन कलेज। त्यही हो, अब जस्ट भिडियोको एन्डिङतर्फ लागौँ होइन। तपाईँहरूलाई को कोलाई मेरो भ्लग कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। तपाईँहरू अझै यतिजनाले मेरो च्यानल सब्सक्राइब गरिदिनु भएको छैन, प्लिज सब्सक्राइब गरिदिनु होला। Please don't forget like and subscribe. र फेरि भेटौँ ल भोलिको भ्लगमा। Tata bye bye guys.